हेर्नु है। आज क्लास स्टार्ट गर्न अगाडि चाहिँ हिजो तपाईँहरूलाई मैले दुई तिनवटा इमेज सेन्ड गरेको थिएँ नि, हेर्नु त, स्क्रोल गरेर यतापट्टि यो इमेजेसहरू छ नि, यसमा हेर्नु त रास्टर र भेक्टर भनेको छ नि है। सबभन्दा सुरुमा चाहिँ फोटोसप इलस्ट्रेटर स्टार्ट गर्न अगाडि चाहिँ यो बुझौँ है, रास्टर भनेको कस्तो हो, भेक्टर भनेको कस्तो। हाम्रो फोटोसपमा चाहिँ के हुन्छ भने रास्टर बेस्ड इमेजेसहरू हुने भयो कि, अनि इलस्ट्रेटरमा चाहिँ के हुन्छ त भेक्टर बेस्ड इमेजेसहरू हुन्छ है। जस्तै रास्टर बेस्ड भन्नासाथ हामीले अस्ति न फोटोसपमा इमेजलाई सानो गर्दाखेरि पछि ठुलो गर्दाखेरि इमेज क्वालिटी घटेको थियो नि है, त्यस्तोलाई चाहिँ रास्टर भन्ने भयो कि हामीले इमेजलाई बढायो घटायो भने चाहिँ त्यसको क्वालिटी चेन्ज हुने भयो नि है। तर इलस्ट्रेटरमा चाहिँ के हुन्छ, म्याथमेटिकल फर्मुलाहरूले बन्ने भयो भनेपछि एङ्कर पोइन्ट र पाथ मिलेर चाहिँ सेपहरू बन्ने भयो कि। फोटोसपमा चाहिँ त्यस्तो भएन, हामीले एङ्कर पोइन्ट र पाथ त पेन टुलले युज गर्दा मात्र बनाउँथ्यो नि है। इलस्ट्रेटरमा चाहिँ सबै धेरै जसो सेपहरू चाहिँ कसरी बन्छ त एङ्कर पोइन्ट र पाथ मिलेर। त्यही भएर चाहिँ होइन हामीले इलस्ट्रेटरमा बनाएको सेपहरूलाई चाहिँ जति ठुलो गरोस् जति सानो गरोस् त्यसको क्वालिटी चाहिँ घट्दैन कि, क्वालिटीमा चेन्ज आउँदैन। तर फोटोसपमा चाहिँ क्वालिटीमा चेन्ज आउने भयो नि है। अनि हेर्नु त भेक्टरको लागि कमन युज भनेको कस्तो छ त, इलस्ट्रेटर स्केच भन्ने छ, कोरल ड्र भन्ने पनि रहेछ। फोटोसपलाई चाहिँ एडोबी सरी रास्टरलाई चाहिँ एडोबी फोटोसप मात्र रहेछ नि है। अनि धेरै जसो वेब युज भनेको कस्तो भयो त, सोर्स फाइल फर लोगोजहरू बनाउन, चार्ट्स, आइकन्सहरू हुन्छ नि, फेसबुकको आइकनहरू भयो, डिफ्रेन्ट आइकनहरू छ, लोगोहरू बनाउन चाहिँ के युज हुने भयो त, इलस्ट्रेटर युज हुने भयो। तर हाम्रो वेब ग्राफिक्स भन्नासाथ सोसियल मिडिया पोस्ट, ब्यानर्सहरू, सोसियल मिडियाहरूको लागि वेबको लागि चाहिँ के युज गर्न मिल्यो, फोटोसप युज गर्न मिल्यो नि। रास्टर बेसमा हुने भयो नि, यिनीहरू चाहिँ भेक्टर बेसमा हुन्छ नि है। प्रिन्टमा चाहिँ हामीले के गर्न मिल्छ त, रास्टर बेसमा हामीले फोटोसपमा बनाइरहेको छ भने चाहिँ जहिले नै हाई रेजोल्युसनमा बनाउनु पर्छ नि है। हामीले फोटोसपमा प्रिन्टको लागि गरिरहेछ भने रेजोल्युसन जहिले पनि 300 राख्नुपर्छ भनेर हेरेको थिएँ नि है। तर इलस्ट्रेटरमा चाहिँ हेर्ने हामीले प्रिन्टको लागि गरिरहेछ भने सोर्स फाइल नै के गर्न मिल्छ त, प्रिन्टरमा पठाउन मिल्ने, प्रिन्टिङ ठाउँमा पठाउन मिल्ने नि है। कमन फाइल टाइप हेर्नु त डट इपिएस, पिडिएफ, एआई, एसभिजी भनेको के भयो त, यसको सोर्स फाइल भयो कि। हामीले पिएनजी, जेपिजी, गिफ भनेको चाहिँ के भयो त, यसको सोर्स फाइल भयो रास्टरको। हेर्नु त अर्कोमा पनि त्यस्तै छ नि है। सोर्स फाइल के छ त, चार्ट, लोगोजहरू बनाउन, आइकन्सहरू बनाउन, अर्को भनेको वेब ग्राफिक्सहरूको लागि हुने भयो। डाइरेक्टली प्रिन्टरमा हामीले सोर्स फाइल पठाउन मिल्यो। तर रास्टरको लागि मैले सोर्स फाइल त प्रिन्टरमा पठाउँछ नि है, तर 300 रेजोल्युसन चाहिँ हुनै पर्यो कि, त्योभन्दा थोरै भयो भने चाहिँ हाम्रो प्रिन्टिङ क्वालिटीमा नराम्रो हुने भयो नि त। फाइल टाइप यही भयो नि। जस्तै कि तपाईँहरूले रास्टर र भेक्टरको कसरी डिफ्रेन्स गर्न सक्नुहुन्छ भने मैले हेर्नु त एउटा के गर्छु, हेर्नु त यसमा मैले एउटा रेक्ट्याङ्गल बनाएँ नि है। हेर्नु त रेक्ट्याङ्गल बनाएँ। अब रेक्ट्याङ्गललाई मैले जुम गरेर हेर्नु त यसको एजहरू कस्तो छ त, स्मुथ छ नि है। अब मैले यो रेक्ट्याङ्गल नै यसरी, यसमा पनि मैले यसरी नै एउटा रेक्ट्याङ्गल बनाएँ, यसको कलर पनि मैले ब्ल्याकै दिएँ। अब हेर्ने मैले यसलाई जुम गर्दै गएँ भने यतापट्टि अलि फाटेको हुन्छ, यसमा देखेन भने मैले हेर्नु त टेक्स्टमा पनि ल हेर्नु त टेक्स्ट कस्तो छ त, जुम गर्दै गयो भने फाट्या जस्तो देखेँ नि है। तर यसमा हेर्नु त मैले टेक्स्ट लिएँ, टेक्स्ट गरेँ, तर हेर्नु त जुम गर्दै गए पनि के छ त, यो टेक्स्ट स्मुथ छ नि है। भेक्टर भनेको चाहिँ के भयो त, मैले जति जुम गरोस् जति सानो ठुलो गरोस् त्यसमा के हुन्छ त, पिक्सेलेट हुँदैन, इमेज बिग्रिँदैन है। बुझ्नुभयो?
अनलाइन बस्नु भएहरूले बुझिराख्नु भएको छ नि है, केही बुझ्नु भएको छैन भने चाहिँ सोध्नु है। ल हेर्नु है, त्यसपछि हामीसँग के छ त, यो इन्टरफेस चाहिँ सबैकोमा यस्तै छ होला नि है। यो के भयो त, फोटोसपको जस्तै इन्टरफेस छ नि है। इलिस्ट्रेटरको पनि धेरै जसोमा चाहिँ इन्टरफेस कस्तो हुन्छ त, यस्तै हुने भयो है। अब हेर्नु त, मैले के गर्छु हेर्नु त, न्यू फाइल लेखेको छ नि, फोटोसपमा नि यसरी गर्थेँ नि है। हेर्नु त, यसमा के छ, कस्टम फाइलहरू, रिसेन्ट फाइलहरू छ, त्यसपछि सेभ गरेको मोबाइल फाइलहरू छ नि है। यतापट्टि फाइल्सहरू हेर्नु त, वेब छ, प्रिन्ट छ, film and video, illustration, more टेम्प्लेट्सहरू, यिनीहरू त बुझ्नुभयो नि है, प्रिसेटहरू भयो नि है साइजको। अनि हेर्नु त राइट साइडमा प्रिसेट डिटेल्स भनेर छ नि है। यो भनेको के भयो त, हामीले अब फाइल चाहिँ म्यानुअली दिनु पर्यो नि, कति साइजको फाइल क्रिएट गर्ने होइन त। जस्तै मैले अब 1080 बाई 1920 को छ, मैले यसलाई 1340 बनाइदिन्छु। अब हेर्नु त यसमा भनेको पोइन्ट पिक्साजहरू भन्ने छ नि है। यो भनेको के भयो त, युनिट्स भयो नि है। हेर्नु त मैले पिक्साजमा राखे पनि, इन्चेसमा राखे पनि, मिलिमिटरमा राखे पनि के हुन्छ, सबै सेमै हो नि है पिक्सेलमा। अनि त्यसपछि ओरिएन्टेसन भन्ने छ नि है। ओरिएन्टेसन भनेको के भयो त, यसको ल्यान्डस्केप कि पोर्ट्रेट गर्ने भयो नि। अब जस्तै मैले ल्यान्डस्केप राखेँ, क्रिएट गरेँ, होइन त, ल्यान्डस्केपमा एउटा डिजाइन पेज आयो नि है, आर्टबोर्ड आयो नि। अब फाइल एउटा आर्टबोर्ड आएको छ नि है। अब मैले फाइल न्यू आर्टबोर्डलाई 2 गरिदियो भने हेर्नु त के आउँछ त, दुईवटा आर्टबोर्ड आउने भयो कि, बुझ्नुभयो? दुईवटा आर्टबोर्ड आएको। हामीले यसमा एकैचोटि मल्टिपल आर्टबोर्ड पनि ल्याउनु मिल्यो नि, फोटोसपमा त्यो अप्सन थिएन नि है। ल हेर्नु त, यो बुझ्नुभयो नि है। ल त्यसपछि हेर्नु है, यसमा सबभन्दा नयाँ भन्ने के छ भने, जस्तै मैले आर्टबोर्ड 1 गरेँ, हेर्नु त आर्टबोर्ड पछि के छ हामीसँग ब्लिड भनेर छ नि है। ब्लिड भनेको चाहिँ के हो भने, जस्तै हेर्नु त मैले अहिले ब्लिडलाई 3 पिक्सल दिएँ नि है, हेर्नु त सबैमा 3 पिक्सलको ब्लिड दिएँ है। ब्लिड क्रिएट गरेँ भने हेर्नु है, 3मा देखेन है, म अहिले यसलाई बढी नै दिन्छु, 9 पिक्सलको ब्लिड दिएँ मैले, क्रिएट गरेँ। यो पनि देखेन। 21 पिक्सलको ब्लिड दिएँ नि है मैले। 21 पिक्सल भनेपछि रेड कलरको लाइन देख्नुभयो, यो भनेको चाहिँ ब्लिड भयो कि। यसले चाहिँ कसरी हेल्प गर्छ भने, तपाईँको यो हामीलाई डिजाइन गर्दाखेरि त प्रिन्ट गर्ने पर्ने त यो व्हाइट कलरको पार्टसम्म मात्र छ नि, ब्लिडले चाहिँ के हेल्प गर्ने भयो, यति पार्ट मात्र कट होस् प्रिन्ट होस् भनेर चाहिँ हेल्प गर्ने भयो कि, बुझ्नुभयो? हामीले फोटोसपमा चाहिँ मार्जिन हालेर गर्थ्यौँ नि है, तर मार्जिन हाल्नुको कारण किन, इनकेस प्रिन्टमा केही कट भइहाल्यो भने पनि हामीले चाहिएको कुरा चाहिँ कट नहोस् भनेर नि है। तर यसमा चाहिँ हेर्नु त, अब जस्तै मैले के गर्छु भने यताबाट एउटा हेर्नु त, मैले यसरी एउटा सेपै बनाएँ नि है, यो सेप बनाएँ नि, तर प्रिन्ट हुने बेला चाहिँ यति ठ्याक्कै सेतो पार्टभित्रको मात्र प्रिन्ट हुने भयो कि, बुझ्नुभयो? अनि फोटोसपमा चाहिँ कस्तो थियो भने हामीले आर्टबोर्ड बाहिर कुनै सेपहरू राख्यो भने चाहिँ देखिँदैन थियो नि है। यसमा चाहिँ हेर्नु त मैले आर्टबोर्ड बाहिर सेप राख्छु, टेक्स्ट पनि राख्छु, राख्न मिल्ने रहेछ नि है। मैले यसरी राख्न नि मिल्यो, चेन्ज गर्न पनि मिल्यो, मैले बाहिर डिजाइन गर्छु भने पनि गर्न मिल्यो। तर प्रिन्ट हुँदाखेरि चाहिँ हाम्रो यो आर्टबोर्ड छ नि क्यानभस, त्यतिको मात्र प्रिन्ट हुने भयो है, बुझ्नुभयो? एकचोटि ल तपाईँहरूले नि फाइल क्रिएट गर्नु त, हेर्नु त फाइल एकचोटि ब्लिडसम्म। अनि त्यसपछि हेर्नु है, मैले फाइल त क्रिएट गरेँ नि है, तलपट्टि हेर्नु त एडभान्स अप्सन भनेर CMYK colour mode raster effect high लेखेको छ नि, यो चाहिँ डिफल्टै भयो कि। CMYK colour mode default किन भयो भने धेरै जसो यसमा चाहिँ प्रिन्टिङको लागि हुने भएर चाहिँ CMYK डिफल्टै छ नि है। ल एकचोटि हेर्नु त तपाईँहरूले नि यसको।
सर, यो यसको फाइल एक्सट्र्याक्ट अल गरिसके पछाडि त्यो के पो गर्नु भन्नुभयो हिजो?
हजुर?
यो यसको फाइल नि उताबाट डाउनलोड गरिसके पछाडि।
फाइल डाउनलोड गरिसकेपछि चाहिँ हेर्ने, तपाईँले त्यो इन्स्टल गर्नुभयो नि है।
एक्सट्र्याक्ट गरेको छुइनँ मैले जस्ट।
हजुर, एक्सट्र्याक्ट गरेर तपाईँले सेटअपमा डबल क्लिक गरेर इन्स्टल गर्नु है।
हजुर।
अनि त्यो सेटअपको मुनि क्र्याक भनेर फोल्डर देख्नुभयो?
त्यो चाहिँ देखाएको छुइनँ मैले, एकैछिन ल, म हेरिहाल्छु।
ल, तपाईँले एकचोटि स्क्रिन सेयर गर्नु न है। स्क्रिन सेयर गर्नु त तपाईँले।
मेरो त अर्कै डाउनलोड भयो क्या, Windows cannot open the folder भन्दैछ।
एकचोटि स्क्रिन सेयर गर्नु त।
भयो?
भयो भयो। यो एक्सट्र्याक्ट गरेको फाइल भयो नि, यो एक्सट्र्याक्ट भएन, एक्सट्र्याक्ट अल थिच्नु त।
भएन के।
डबल क्लिक गरिदिनु त्यसमा।
कुनमा?
होइन, काट्नु त यसलाई काट्नु त। अब राइट क्लिक ओपन गर्नु त। ए विनआर भन्ने छैन होला। पहिला एकचोटि तपाईँले गुगलमा गएर विनआर भन्ने डाउनलोड गर्नु त, विनआर, WINRAR भन्ने।
छ होला सर, विनआर त यहाँ छ त।
ओपन विथ विनआर त्यो गरिदिनु त। अब 1 2 3, तपाईँको ओपन चाहिँ नभएको। 1 2 3 ओके। अब एक्सट्र्याक्ट टु गरिदिनु त, त्यहाँपट्टि हेर्नु त एक्सट्र्याक्ट टु छ। अनि ओके ओके गरिदिनु सबैलाई। अब यो कम्प्लिट हुन दिनु। यो कम्प्लिट भएपछि तपाईँले सेटअप गर्नु है, अनि सेटअप भइसकेपछि भन्नु न है।
हुन्छ।
यसमा सेटअप भन्ने आउँछ, सेटअप गरिसकेपछि डिलिट केही नगर्नु, सेटअप 100% भएर चाहिँ ओपन नगर्नु है फाइललाई। अनि हुँदैछ है, हुँदैछ, एकछिन एकछिन भयो भयो, हुँदैछ। यसलाई कट गरिदिनु त।
यसलाई कट गर्नु है।
अब हेर्नु त यो गेट इन्टु पिसीको फाइल त्यहाँ माथि आइसक्यो नि त, यहाँपट्टि मल्टिमिडिया सिस्टमको ठ्याक्क तलपट्टि छ।
मल्टिमिडिया, ए अँ यहाँ।
ओपन गर्नु, फेरि यसमा सेटअप गर्नु त। यो सेटअप ओके ओके हुन्थ्यो। अनि यो क्र्याकको फाइल, क्र्याक देख्नु भयो नि है।
तल क्र्याक छ।
यसभित्रको चाहिँ पुरै तिनवटा फाइल छ, त्यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ है।
यही भित्र अझै अब कन्टिन्यू गर्दै
कन्टिन्यू गर्नु, यसलाई इन्स्टल हुन दिनु है। क्र्याकभित्र चाहिँ तिनवटा फाइल छ, हेर्नु त, एकचोटि डबल क्लिक गर्नु त। यसलाई कपी गर्नु, कपी। अब त्यहाँ इन्स्टल भइरहेको हेर्नु त एकचोटि, हुँदैछ नि है। के गर्नु भने अब एकचोटि म स्क्रिन देखाउँछु, त्यसमा हेर्नु है। तपाईँको प्रेजेन्ट हटाइदिनु त। ल अब हेर्नु है, त्यो गरिसकेपछि चाहिँ फोटोसपमा आइएलएल इलिस्ट्रेटर भनेर सर्च गर्नु, एडोबी इलिस्ट्रेटर 2023 भनेर आउँछ है। यसलाई right click open file location गरिदिनु। यसरी ओपन फाइल लोकेसन हेर्नु त, यहाँपट्टि सर्टकट आयो नि। यो सर्टकट आइसकेपछि राइट क्लिक, फेरि ओपन फाइल लोकेसन। अब यो ठाउँमा चाहिँ अघि कपी गरेको पेस्ट गरिदिनु सबैलाई, अनि तपाईँले इलिस्ट्रेटर ओपन गर्नु है। बुझ्नु भने ल अब हेर्नु त, मैले के गरेँ, यो ब्लिडहरू पनि बुझ्नु भयो नि है।
डाइरेक्ट लन्च नगर्नु होइन sir, Adobe has been successfully install भन्नु, अब लन्च नगर्नु डाइरेक्ट त्यहाँ गएर।
लन्च नगर्नु, त्यो कपी गरिसकेपछि मात्र लन्च गर्नु न है, यी ओपन गर्नु न खोजेर। ल हेर्नु है, यो फाइल क्रिएट गरेँ नि है। हाम्रो सबभन्दा सुरुमा के छ त, सेलेक्सन टुल भयो नि है, देख्नुभयो?
यो हाम्रो सेलेक्सन विन्डोज वर्कस्पेस हेर्नु त, सबभन्दा सुरुमा यस्तो खालको वर्कस्पेस आएर होला नि है हजुरहरूको। त्यसलाई के गर्न मिल्यो, मैले हेर्नु त विन्डोमा जान्छु, वर्कस्पेसमा एसेन्सियल गऱ्यो भने हेर्नु त हामीलाई जे जे चाहिन्छ त्यो मात्र आइरहेछ नि है। विन्डोमा गएर तपाईँले वर्कस्पेसलाई एसेन्सियल गरिदिनु है। अब त्यसपछि फेरि हेर्नु विन्डोमा जानु, कन्ट्रोल्स भन्ने छ नि, कन्ट्रोल्स भन्ने क्लिक गर्नु, के आयो त कन्ट्रोल्स प्यानल आयो नि है। बुझ्नुभयो? हाम्रो सुरुमा के छ त सेलेक्सन टुल छ नि है। अब यो सेलेक्सन टुल पछि हेर्नु त त्यसको ठ्याक्कै सेलेक्सन टुलको तल यो पेन टुल देख्नु भयो नि है, देख्नुभयो? यो चाहिँ हाम्रो के भयो त पेन टुल। त्यसको तलपट्टि हेर्नु त रेक्ट्याङ्गल टुल छ नि है, यो रेक्ट्याङ्गल टुल भयो। त्यसको हेर्नु त सेलेक्सन टुलको ठ्याक्कै साइडमा के छ त डाइरेक्ट सेलेक्सन टुल छ नि है। जस्तै हेर्नु मैले एउटा रेक्ट्याङ्गल बनाएँ नि, हजुर तलपट्टि छ नि है, यसो गर्नु है। तपाईँको यसरी मेरो साइड साइडमा आइरह यो सानो दुईटा डट जस्तो एरो देख्नु भएको नि, यसमा क्लिक गरिदिनु हेर्नु त सिरियल वाइज, अनि यसरी साइड साइडमा आयो नि है। अब हेर्नु त मैले के गरेँ त यसरी रेक्ट्याङ्गल बनाएँ नि है। अब रेक्ट्याङ्गल बनाएर हेर्नु त यसमा के रहेछ त डाइरेक्ट सेलेक्सन टुल पनि रहेछ, सरी डाइरेक्ट सेलेक्सन टुल होइन कि कर्नर रेडियस रहेछ। यो कस्तो भयो सेप ठुलो सानो गर्ने कस्तो भयो त यो फोटोसपमा जस्तो थियो त्यस्तै छ नि। मैले एङ्गल रोटेट गर्नु पर्यो भने त यसरी रोटेट गर्न मिल्यो है। अब हेर्नु त मैले डाइरेक्ट सेलेक्सन टुल हेर्नु त भर्खर अघि के भने डाइरेक्ट सेलेक्सन टुल छ नि है, डाइरेक्ट सेलेक्सन टुल लियो। अब हेर्नु त मैले डाइरेक्ट सेलेक्सन टुल लिएर पनि के गर्न मिल्ने रहेछ त यसरी सेलेक्ट गरेर हेर्नु त मैले कर्नर रेडियसलाई मुभ गर्न मिल्ने रहेछ नि है। कर्नर रेडियस पनि मुभ गर्न मिल्यो, मैले हेर्नु त सेपको एङ्कर पोइन्ट सेलेक्ट गरेर नि मुभ गर्न मिल्यो नि है। यो बुझ्नुभयो? ल हेर्नु त कर्नर रेडियस पनि एङ्कर पोइन्ट सेलेक्ट गरेर पनि मैले सेपलाई मुभ गर्न मिल्यो नि है। हेर्नु त अनि त्यससँगै नै हामीले अघि के भनेको थियो त पेन टुल पनि छ भनेको थियो नि है। अब हेर्नु त मैले पेन टुलले यसरी सेप बनाउँदै गएँ नि है। ल हेर्नु त पेन टुलले सेप बनाएँ, डाइरेक्ट सेलेक्सन टुलले सेलेक्ट गरेँ भने त हाम्रो यो पोइन्ट पोइन्ट भएको ठाउँमा के आयो त कर्नर रेडियस पनि आयो नि हेर्नु त। जुम गरेँ मैले डाइरेक्ट सेलेक्सन टुलले कर्नर रेडियसलाई नि मुभ गर्न मिल्यो नि है। यो कसरी आयो त फोटोसपमा त आउँदैन थियो नि। फोटोसपमा हामीले रेक्ट्याङ्गलहरू बनाउँदाखेरि स्क्वायर बनाउँदाखेरि मात्र कर्नर रेडियस आउँथ्यो नि है। तर यसमा चाहिँ पेन टुलले बनाएको सेपहरूमा पनि कर्नर रेडियस आउने रहेछ नि है। यो कसरी भयो भने यसमा किन त सबै सेपहरू कसरी बन्छ एङ्कर पोइन्ट र पाथ मिलेर बनेको हुन्छ नि है। ल हेर्नु है, हामीसँग एउटा सर्टकट के छ भने कन्ट्रोल why भन्ने सर्टकट छ है। कन्ट्रोल why भन्ने सर्टकट छ है। कन्ट्रोल why सर्टकटले चाहिँ के गर्छ त, के गर्यो त आउटलाइन हेर्न मिल्यो कि पाथ हेर्न मिल्यो नि है। हेर्नु त यो हाम्रो पाथ हो नि है। हामीले यसरी सेप बनाएको थियो नि, के हेर्न मिल्यो त पाथ। मैले सेलेक्ट गरेर मुभ पनि गर्न मिल्यो, पाथ मुभ भइरहेछ नि है। बुझ्नुभयो? कन्ट्रोल वाइले के गर्यो पाथ हेर्न मिल्यो नि। ल जस्तै हेर्नु है। अनि यसमा सबभन्दा पहिला यो कुरा बुझ्नु त, यो ल हेर्नु त सबभन्दा पहिला यो तलपट्टि हेर्नु त स्क्वायर छ नि है। यो तपाईँहरूले यो सेपलाई होइन यो तिनवटा डटमा क्लिक गरेर यतापट्टि यो तिनवटा डटमा गएर एडभान्समा बनाइदिनु न है। हेर्नु त यो तिनवटा डट, यो डटमा क्लिक गर्नु, ए सरी यो दुई तिनवटा डटमा क्लिक गर्नु, अनि यतापट्टि राइट टपमा हेर्नु त त्यो डटमा, अनि त्यसमा एडभान्समा क्लिक गर्नु न है। भयो नि है। ल हेर्नु त सबभन्दा सुरुमा बुझ्न पर्ने चाहिँ यो हेर्नु त, हाम्रो तलपट्टि कलरको अप्सन छ नि, यो फोटोसपमा देख्नु भएको छ नि है। यता हेर्नु, फोटोसपमा यो याद गर्नु भएको छ नि है। फोटोसपमा के थियो त, अगाडिको के थियो फिल, पछिको ब्याकग्राउन्ड भनेको थियो नि है। तर यसमा चाहिँ छैन, हुँदैन है त्यस्तो। अगाडिको हेर्नु है, अगाडिको सेप बनाएँ मैले, हाम्रो यो सेप फिल हो भने तलको हजुर स्ट्रोक हो है। हेर्नु त मैले यहाँपट्टि हेर्नु त अब्जेक्ट प्रपर्टिजबाट पनि स्ट्रोक भनेर आएँ नि, स्ट्रोकमा क्लिक गरेँ, येलो कलर दियो, मैले स्ट्रोक साइज बढाउँदै गएँ, के भयो त यतापट्टि हेर्नु त, यतापट्टि पनि येल्लो भयो नि टुल्स बारमा, किन स्ट्रोक के छ येल्लो छ नि है, बुझ्नुभयो? ल हेर्नु है, मैले सेलेक्सन टुल लिँदाखेरि हाम्रो टपमा के छ, यो भनेको फिल हो है। यता हेर्नु त, यो भनेको फिल भयो, यो भनेको के भयो त स्ट्रोक भयो, स्ट्रोकको कलर्सहरू, यो भनेको स्ट्रोक भयो। हेर्नु है, यो स्ट्रोक भयो, बुझ्नुभयो नि है। अब हेर्नु त, मैले एउटा रेक्ट्याङ्गल बनाएँ, येल्लो कलरको स्ट्रोक छ नि है। अब हेर्नु त यो स्ट्रोक अनि त्यसको साइडमा युनिफर्म लेखेको छ नि, यो चाहिँ हेर्नु त के लेखेको विथ प्रोफाइल भयो कि यो चाहिँ स्ट्रोकको स्टाइल जस्तै भयो नि त। मैले यसमा क्लिक गरेर मैले स्ट्रोकलाई हेर्नु त डिफ्रेन्ट तरिकाको स्ट्रोक बनाउन मिल्यो नि हेर्नु त। युनिफर्म भनेको चाहिँ के भयो, एउटा सिधै छ। अनि अर्को पनि हेर्नु त स्ट्रोकको प्रोफाइल हेर्नु त, डटेड गर्यो, सानो डट हेर्नु त, यस्तो खालको यस्तो खालको के रहेछ त, स्ट्रोकको स्टाइल नै रहेछ नि है, बुझ्नुभयो? अब हेर्नु त त्यसपछि के छ, ओपेसिटी छ नि है। अब मैले यसमा क्लिक गरेर ओपेसिटी घटाएँ भने हेर्नु त ओभरअल के भइरह, सेपको ओपेसिटी घटिरह नि है। ल अब हेर्नु है, अब के गर्छु भने एउटा सेप बनाएँ मैले, फेरि अर्को सेप बनाएँ यसरी हेर्नु त, दुईटा सेप छ, मैले यसलाई के गरेँ यतापट्टि टच गरेँ हेर्नु त। ल यो सेप हेर्नु त, ल अब यो सेप टच भइरहेछ कि छैन, इन्टरसेक्ट भइरहेछ कि छैन त, छ भइरहेछ हजुर, देख्दा इन्टरसेक्ट भइरहेछ नि है। अब हेर्नु त हामीले अघि सर्टकट के भनेको थियो, कन्ट्रोल why भनेको थियो नि है। हेर्नु त एकचोटि, अब मैले कन्ट्रोल why गरेर हेर्दाखेरि हेर्नु त सेप टच भएको रहेछ त छैन रहेछ नि है। हाम्रो आउटलाइन हेर्नु त पाथ टच भएको त छैन नि, तर मैले कन्ट्रोल why हेर्नु त पाथ नहेर्दाखेरि आउटलाइनमा नहेर्दाखेरि सेप कस्तो छ त, छोको जस्तो देखेँ नि, यो कलर मात्र भयो नि है, तर आउटलाइन हेर्नु त इन्टरसेक्ट भएको छैन रहेछ नि है, बुझ्नुभयो? यसले डिफ्रेन्स देखायो नि है, बुझ्नुभयो नि है यो हजुरहरूले। अनि हेर्नु है, अब जस्तै मैले यता हेर्नु त एकचोटि पेन टुलले मैले यता हेर्नु न, पेन टुलले मैले अघि कसरी सेप बनाएको थिएँ हाम्रो फोटोसपमा मैले क्लिक क्लिक गरेर यस्तै गरी आउँथेँ नि है। हेर्नु त क्लिक आयो नि है। एकछिन है, यसको स्ट्रोक हटाइदिन्छ अहिलेलाई। ल हेर्नु त मैले पेन टुलले यसरी क्लिक हेर्नु त क्लिक क्लिक गरेर हेर्नु त यतापट्टि मैले क्लिक गरेँ है। अब मैले माथि लाँदाखेरि हेर्नु त यसरी सेप बनाउन मिल्यो नि है, सेप बनिरहेछ। हेर्नु त मैले यसरी बनाएँ, यो बनिरहेछ नि है। यति बुझ्नु भयो नि है हजुरले। अनि हेर्नु है, हामीसँग अर्को के सर्टकट छ भने ल अब हेर्ने हामीसँग अर्को के सर्टकट छ हेर्न, मैले एउटा रेक्ट्याङ्गल बनाएँ नि है। अब यो रेक्ट्याङ्गललाई हेर्नु त मैले अलिकति तल के गर्छु, अल्ट थिच्दै अलिकति मुभ गरेँ, कपी गरेँ नि है। हामीसँग एउटा सर्टकट के छ भने कन्ट्रोल डी भन्ने सर्टकट छ है। त्यसले के गरिदिन्छ भने मैले भर्खर कुन स्टेप गरेको थिएँ नि होइन, त्यो स्टेपलाई चाहिँ डुप्लिकेट गरिदिनु भयो कि फेरि गरिदिनु। जस्तै मैले हेर्नु त यो सेपलाई ड्र्याग गरेर हेर्नु त तलपट्टि ल्याएर कपी गरेँ नि। अब मैले कन्ट्रोल डी गरेँ भने त्यसले यो सेपलाई तलपट्टि कपी गरिदिन्छ कि। कन्ट्रोल डी हेर्नु त copy, control D copy, control D copy, बुझ्नुभयो? अब जस्तै ठुलोमा नि त्यस्तै हेर्नु त मैले एउटा रेक्ट्याङ्गल बनाएँ, यो सेपलाई मैले अलिक तल सारेँ नि है। अब कन्ट्रोल डी गरेँ भने सेम सेप भइरहेछ नि है, बुझ्नुभयो? ल एकचोटि ट्राई गर्नु त यो तपाईँहरूले।
यो कन्ट्रोल डी फोटोसपमा चाहिँ काम लाग्यो?
ट्राई गर्नु त एकचोटि। हजुर,
यो कन्ट्रोल डीले फोटोसपमा चाहिँ काम काटेन?
फोटोसपमा चाहिँ हुँदैन है, यो चाहिँ इलस्ट्रेटरमा मात्र सर्टकट भयो नि है। ल अब एकचोटि हेर्नु त, अब यता हेर्नु त, अनि तपाईँहरूले भ्यूमा गएर हेर्नु त स्मार्ट गाइड्स भन्ने अन गरिदिनु है। भ्यूमा स्मार्ट गाइड्स भन्ने देख्नुभयो, देख्नुभयो नि है हजुरले। ल अब हेर्नु यसले के हेल्प गर्छ भने हेर्नु त मैले पेन टुल लियो नि है। अब पेन टुलले मैले हेर्नु त अब मलाई होमको आइकन बनाउनु पऱ्यो नि है, तर फोटोसपमा बनाउँदाखेरि अलाइनमेन्ट अलिक मिलेको थिएन नि है। अब हेर्नु त मैले के गर्छु, क्लिक गर्यो, क्लिक गर्यो, क्लिक गर्यो। अब हेर्ने मलाई के चाहियो है, यो होमको आइकन माथि चाहियो है नि है। अब हेर्नु त स्मार्ट गाइड अन गर्यो भने चाहिँ के हेल्प गर्ने भयो, मैले सिधा लिएर गएर ठ्याक्कै इन्टरसेक्ट भयो भने हेर्नु त एउटा पिङ्क कलरको लाइन आएको छ नि इन्टरसेक्ट भनेर है, देख्नुभयो? यसले के गर्छ त ठ्याक्कै यो लाइन अनलाइन छ भनेर हेल्प गर्ने भयो कि क्लिक गर्यो। अब हेर्नु त मैले माथि लिएर गएँ, ठ्याक्कै हेर्नु त सेन्टरसँग अलाइन हुनासाथ के आयो, बिचबाट पिङ्क कलरको लाइन आयो नि है। क्लिक गर्यो अनि तलपट्टि नि हेर्नु त अब ठ्याक्क सेन्टर भयो। अब यो के भयो, ठ्याक्क बिच बिचबाट पास भयो नि है। बुझ्नुभयो? एकचोटि ट्राई गर्नु त हजुरले नि।
भ्यूमा गएर स्मार्ट गाइड भन्नुभयो सर?
भ्यूमा गएर स्मार्ट गाइड्सलाई चाहिँ अन गरिदिनु है, स्मार्ट गाइड्स। ल अब हेर्नु है एकचोटि हेर्नु त यता, यसमा पनि फोटोहरू कसरी ल्याउने रहेछ हेर्नु त। यो इमेज भयो, अर्को यो इमेज छ नि है, राइट क्लिक हेर्नु त, यो दुईटा इमेज छ नि है। मैले यसलाई क्लिक गरेर ड्र्याग गरेर मैले हेर्नु त यसरी यता ल्याएँ नि है। अब हेर्नु त, मैले भाइबरबाट क्लिक गरेर ड्र्याग गरेर मैले यता ल्याउँदाखेरि चाहिँ नमिल्ने रहेछ कि। भाइबरबाट डाइरेक्टली फोटोसपमा आएको थियो नि है। यसमा चाहिँ हेर्नु त लिङ्क मात्र आयो नि, यसमा दिएन नि फोटोसपको, यसमा नदिएकै नै इलस्ट्रेटर है। ड्र्याग एन्ड ड्रप सिस्टमको चाहिँ राख्न मिल्यो हामीसँग फाइल, तर यसको मिलेन नि। अब हेर्नु त, यसलाई मैले कपी गरेँ भने चाहिँ अनि यता ल्याएर कन्ट्रोल भी गरिदिनु त, कपी पेस्टमा चाहिँ मिल्ने भयो कि, बुझ्नुभयो नि है। नै हेर्नु है, अब यसरी हेर्नु त, जस्तै यो इमेजलाई मैले ल्याएर इलस्ट्रेटरमा यसरी राखेँ है, के आइरहेछ त, एउटा दुईटा लाइन आइरहेछ नि हेर्नु त, बिचमा मैले इमेज सेलेक्ट गर्दाखेरि हेर्नु त लाइन आइरहेछ नि है। अनि यो माथिपट्टि हेर्नु त इम्बेड भनेर देख्नुभयो नि, देख्नुभयो। तर मैले हेर्नु त यताबाट कपी गर्छु भाइबरबाट, त्यो इमेजलाई चाहिँ हेर्नु त दुईटा लाइन आएको छैन नि है, आएको छ छैन नि है। अनि यसमा क्लिक गर्दाखेरि हेर्नु त यहाँपट्टि इम्बेड भनेर अप्सन आएको छ, यसमा क्लिक गर्दा चाहिँ अनइम्बेड भन्ने छ नि है। यो इम्बेड अनइम्बेड भनेको कस्तो हो भने यो इमेज चाहिँ अनइम्बेड इमेज भयो कि, यो भनेको चाहिँ इम्बेड छ है। यसले कसरी काम गर्छ भने जस्तै हेर्नु त, यो इमेजलाई होइन मैले यता छ नि है, यो इमेज ल्याएँ नि, मैले यसलाई डिलिट गरिदिन्छु हेर्नु त, डिलिट गरेँ नि है। अब डिलिट गरिसकेपछि हेर्नु त इलस्ट्रेटरमा ओपन गर्दाखेरि के भन्यो त, some files are missing भने नि। यसको मतलब मैले अब तपाईँहरूले पिसीमा भएको आफ्नो सिस्टम फाइल्सहरूबाट इमेजेसहरू ल्याएर राख्नु भएको त्यसलाई इम्बेड गर्नु भएन भने चाहिँ तपाईँले आफ्नो फाइल्सहरूबाट त्यो इमेजलाई डिलिट गर्दाखेरि चाहिँ इलस्ट्रेटरबाट पनि तपाईँको डिजाइनबाट पनि त्यो हट्छ है, बुझ्नुभयो? अब हेर्नु त मैले यसलाई फेरि के गर्छु, यता रिसाइकल बिनबाट यसलाई फेरि मैले रिस्टोर गरेँ है। रिस्टोर गर्न साथ हेर्नु त इलस्ट्रेटर ओपन गरेँ, गर्न मिल्यो नि, बुझ्नुभयो? अब यो बुझ्नुभयो भने है, यसलाई पनि मैले यसमा ल्याएँ। अब हेर्नु त एकचोटि मसँग यो एउटा के छ त, लिफको इमेज छ नि है। मलाई यो लिफको इमेजलाई कस्तो गर्नुपर्ने छ त, यस्तो गर्नुपर्ने छ नि है। अब मलाई हेर्नु त के गर्न मिल्यो, यसलाई मैले इम्बेड गरिदिएँ है, बिचको हराएँ नि। अब मैले यसलाई हेर्नु त सबभन्दा सुरुमा यो हेर्नु त, हाम्रो फोटोसपको लेयर्समा हेर्नु त केही आएको छैन नि है। फोटोसपमा, सरी इलस्ट्रेटरको है, इलस्ट्रेटरको लेयर्समा हेर्नु केही आएको छैन नि है। फोटोसपमा चाहिँ कस्तो आउँथ्यो त, हामीले लेयर्समा क्लिक गर्नु चाहिँ लेयर्स लेयर्स भनेर आउँथ्यो नि। यसमा चाहिँ के हुने भयो त, सुरुमा लेयर 1 भनेर लेखेको छ नि, मैले यसको एरो क्लिक गरिदिनु त, अब त्यसभित्र चाहिँ के आउने रहेछ त, लेयरहरू आउने भयो कि, बुझ्नुभयो? अब हेर्ने जस्तै कि मैले एउटा सेप बनाएँ नि हेर्नु त, यहाँ एउटा दुईवटा तिनवटा रेक्ट्याङ्गल बनाएँ नि। फोटोसपमा कस्तो थियो त, जुन चाहिँ सेप लेयर्स हाइलाइट भएको छ त्यो सेलेक्ट छ भनेको थियो नि है। ल यता हेर्नु त, मैले यो सेप सेलेक्ट गरेको छु नि है, तर हाइलाइट हेर्नु त इमेजको लेयर हाइलाइट भइरहेछ नि, तर सेप सेलेक्ट कुन रहेछ त, रेक्ट्याङ्गल। यसमा भयो त भएन नि। यसमा सेलेक्सनको लागि चाहिँ के गर्नु पर्यो भने हामीले यसरी डाइरेक्ट नै हाम्रो डिजाइनबाट मैले सेलेक्सन गर्न त मिल्यो है। अर्को अप्सन भनेको चाहिँ यतापट्टि यो सर्कल जस्तो देख्नुहुन्छ नि, यो सर्कल देख्नुभयो, यसमा चाहिँ मैले क्लिक गरेर हेर्नु त यो ब्लू कलरको डट आयो नि, यो आयो भने चाहिँ मैले यो लेयर सेलेक्ट भएको भनेर थाहा भयो कि। मैले हाइलाइट जुन चाहिँमा होस् फरक परेन, यसमा क्लिक गरेर चाहिँ के हुने भयो त, सेलेक्सन हुने भयो, बुझ्नुभयो? ल अब यसपछि हेर्नु त आँखाको जस्तो आइकन देख्नु पर्ने, यो के भयो त, हाइड र अनहाइड भयो नि। अनि त्यसको साइडमा यो खाली बक्सा जस्तो देख्नु भयो नि, यो देख्नु भएको छ नि है। यो खाली स्पेस भनेको चाहिँ के रहेछ त, लक र अनलक। हेर्नु त मैले क्लिक गरेँ लक भयो, फेरि त्यही समय क्लिक गर्नु अनलक भयो, बुझ्नुभयो?
ल अब हेर्नु है, तपाईँहरूलाई म कसरी गर्ने भनिदिन्छु, हजुरहरूले एकचोटि घर गएर ट्राई गर्नु है त। यो हेर्नु त, मैले यो इमेजलाई लक गरेर राखेँ है, अहिलेलाई मुभ गर्न पर्ने छैन, यसरी अर्कै भएर मुभ गर्न पर्ने छैन है। अब हेर्नु त, मलाई यस्तो खालको इमेज बनाउनु पर्यो नि है, यस्तो खालको इमेज बनाउनु पर्यो नि। अब म कसरी बनाउँछु भने पेन टुल लिन्छु, यो पाथ बनाउनु त अलि गाह्रै नै छ नि है। अब के गर्ने भने यसको एजेसबाट छ नि, हेर्नु त, यता हेर्नु एकचोटि सबैले हेर्नु है, ट्राई अहिले हेरिसकेपछि मात्र ट्राई गर्नु है। हेर्नु त, यसको एजेसबाट चाहिँ म के गर्छु, अब जस्तो यहाँ क्लिक गर्यो, मैले यहाँ क्लिक गरेर यसरी सेप बनाउन मिल्यो कि मिलेन? मिल्यो नि है। अनि यहाँ क्लिक गरेर हेर्नु त मैले यस्तो गर्न मिल्यो नि, बुझ्नुभयो नि है। अनि यसमा अर्को एउटा कुरा है, पेन टुल क्लिक गर्यो, मैले यसरी कर्भ गरेँ नि। हाम्रो फोटोसपमा के थियो, मैले यो पोइन्टमा फेरि ल्याएर स्ट्रेट लाइन बनाउँदाखेरि अल्ट थिचेर क्लिक गर्न पर्थ्यो नि है, अल्ट थिचेर गर्न पर्थ्यो नि है। तर यसमा चाहिँ अल्ट नथिचिकन पनि क्लिक गर्न मिल्यो कि। हेर्नु त, जस्तै मैले यसरी कर्भ गरेँ, अब मलाई फेरि यो पोइन्टमा सिधा चाहियो भने अल्ट नथिचिकन क्लिक गरेँ भने चाहिँ सिधा आउने भयो। बुझ्नुभयो हजुरहरूले? ल अब एकचोटि हेर्नु त, अब हेर्नु है, जस्तै मैले पेन टुलले यस्तो बनाउनु पर्यो नि है, यहाँदेखि यहाँ क्लिक गर्यो, सेप बनायो। हामीले तपाईँहरूले बेजस गेम हेर्नु भएको थियो नि, गेम एउटा गरेको थियो नि पेन टुलको लागि, सेप त्यस्तै भयो नि है। अब हेर्नु त, यसमा मैले यसरी सेप बनाएँ नि है, तर सेप बनाउँदाखेरि हेर्नु त के भइरह, यो फिल आइरहेछ नि, यो फिलले त मलाई सेप बनाउन गाह्रो गरिदिन्छ नि है। किनभने अब जस्तै मलाई यो पेन टुल यहाँपट्टि क्लिक गर्नुपर्ने छ भने फिलले छेकिदिन्छ नि है। यो केसमा चाहिँ हामीले के गर्ने त, फिललाई यसबाट के गरिदिने, नन गरिदिने, अनि स्ट्रोकलाई चाहिँ ब्ल्याक गरेर 1 पोइन्टको दिने कि। अब हेर्ने के हुन्छ त, यता हेर्नु त, यता हेर्नु, मैले यहाँदेखि यहाँबाट यसरी बनाएँ सेप, अनि फेरि यो पोइन्टमा यसरी लग्यो, अनि यो पोइन्टबाट हेर्नु त मैले फेरि यो पोइन्टमा लग्यो, सेप बनेको जस्तो देखेको छ त, लाइन बनाउँदै गएको छु नि है। अब हेर्नु त, मैले यसलाई अल्ट थिचेर एकछिन यहाँबाट पज गरेँ, इएससी थिच्यो भने सेपबाट बाहिर निस्किन्छ भनेको थिएँ नि है। अब हेर्नु त, मैले हाइड गरेर हेऱ्यो भने ल हेर्नु त, ब्ल्याक कलरको सेप बनिरहेको रहेछ नि, यो स्ट्रोक मात्र भयो नि है, बुझ्नुभयो? ल
सर त्यो कसरी पो भन्नुभयो नि, एकचोटि फेरि भन्नु न।
हजुर,
अघि सेप बन्दै थियो, अहिले बनेन भन्दाखेरि।
ए अघि सेप जसरी आइरहेको थियो नि त्यो किनभने मैले फिललाई चाहिँ हटाइदिएँ, स्ट्रोक मात्र राखेँ नि है।
हजुर। हजुर।
स्ट्रोक मात्र राखेर चाहिँ के भयो, मलाई यसरी सेप माथिबाट सेप बनाउनलाई सजिलो भयो नि, बुझ्नुभयो नि। यसलाई चाहिँ इमेज ट्रेसिङ पनि भन्छ है। पाथ मैले यो सेप के गर्दैछु, ट्रेस गर्दैछु नि मैले, हेर्नु त इमेज माथिबाट पेन टुल युज गरेर सेम यस्तै इमेज बनाउँदैछु नि है। ल अब हेर्नु त, फेरि मैले पेन टुल लियो, मैले यहाँबाट हेर्नु त यसरी एकचोटि हेर्नु है यता हजुरहरूले, यसरी हेर्नु त मैले सेप बनाउँदै गएँ नि, यता हेर्नु त, ल मैले सेप बनाउँदै गएँ, जहाँबाट स्टार्ट गरेको त्यहाँ लगेर म हेर्नु त यसरी सेप बनाउँदै गएँ, ल सेप बनाएँ, जहाँबाट स्टार्ट गरेको त्यहाँ लगेर इन्ड गरिदिएँ मैले। यो बुझ्नुभयो नि है। अब हेर्नु त मैले त्यो इमेजलाई हाइड गरेँ भने त सेप बन्यो नि। अब यसमा हेर्नु त मैले अब यो सेपलाई सेलेक्ट गरेर यसको स्ट्रोक मैले ब्राउन कलर जस्तो यता हेर्नु त ब्राउन कलर दियो, अलि बढाएँ, अनि फिल मैले ग्रिन कलर दियो भने हेर्नु त, ल हेर्नु त यस्तो भयो कि भएन, सेम यस्तै हेर्नु त यो जस्तो भयो नि, गरेको बुझ्नुभयो? ल अब हेर्नु त यो त गरेँ नि है, एकचोटि यसलाई मैले हाइड गरेँ है, हेर्नु त यो स्ट्रोकलाई हाइड गरेँ, तर यसमा हेर्नु त एकचोटि यता हेर्नु त यो ब्रान्चेस रहेछ नि है, पातको डाउन जस्तो देखाएको छ नि है। अब यसलाई कसरी गर्ने त, यता हेर्नु त यो हेर्नु, यो बुझ्न गाह्रो छ है, हेर्नु त। अब यसलाई मैले यहाँबाट क्लिक गरेँ, यसलाई पनि यसरी ट्रेस गरेर यसरी बनाएँ नि है। अब मैले इएससी थिचिदिन्छु। अब हेर्नु त यसमा अलिक फिल आयो, मैले यसलाई हटाएँ है, स्ट्रोक भयो नि है। तर हेर्नु त यो कस्तो रहेछ त, यो स्ट्रोक कस्तो छ त यो?
ब्राउन।
यस पातमा त एउटा साइड चुच्चो एउटा साइड अलिक मोटो छ नि, तर यसमा कस्तो छ त? दुइटै साइड चेप्टो आयो नि। यता हेर्नु त, यो केसमा के गर्न मिल्यो? यसलाई सेलेक्ट गर्नु अनि हामीले अघि स्ट्रोकको स्टाइल भनेको थियो नि, यसलाई क्लिक गऱ्यो भने त अब मलाई कस्तो खालको चाहियो भने त यसलाई यता साइड, सरी यसलाई यता राखेँ है, कस्तो खालको स्ट्रोक राखेको छ नि है, यतापट्टि गएर युनिफर्मबाट हेर्नु त मैले कस्तो खालको राख्ने हेर्नु त, दुइटै साइड चुच्चो भयो। अब हेर्नु एउटा साइड चुच्चो एउटा साइड पातलो चाहिएको थियो नि, क्लिक गरेँ भने त एउटा साइड चुच्चो एउटा साइड पातलो, बुझ्नुभयो? तर यो त उल्टो आयो नि। अब यसलाई त मैले के त रोटेट गरेर गर्न मिल्यो है, यसरी गर्न मिल्यो, नत्र मैले यसरी नै छोडिदिएँ भने त अब फेरि यो कस्तो आयो त? एउटा दुईटा तिन चार पाँच छ, यो लामो पनि त्यस्तै गरियो है, सातवटा छ नि, मैले सातवटा छुट्टो छुट्टै बनाउनु पऱ्यो नि है। यो केसमा चाहिँ म के गर्छु त हेर्नु त, हामीले यो वालालाई सेलेक्ट छ नि है, यसलाई सेलेक्ट गरेर राइट क्लिक गऱ्यो भने हेर्नु त ट्रान्सफर्म भन्ने अप्सन देख्नुभयो। यो ट्रान्सफर्म भन्ने अप्सनमा हेर्नु त मुभ छ, रोटेट, रिफ्लेक्ट, स्केल छ नि है। जस्तो मुभैमा क्लिक गऱ्यो भने पनि हेर्नु त मैले होरिजेन्टली 500 पिक्सलले मुभ गर्नुपर्ने छ नि, ओके गऱ्यो भने हेर्नु त अब 500 पिक्सलले चाहिँ हेर्नु त होरिजेन्टली मुभ भइसक्यो, 500 पिक्सल यता राइट साइडमा आयो। अब हेर्नु त अब म के गर्छु, राइट क्लिक ट्रान्सफर्म, मलाई रिफ्लेक्ट गर्नुपर्ने छ नि है, रोटेट पनि गर्नुपर्ने छ नि होइन त। मैले रोटेट गर्छु सुरुमा, रोटेट हेर्नु त मलाई कति डिग्रीले रोटेट गर्नुपर्छ हेर्नु त, त्यो डिग्रीले यसरी रोटेट गर्नुपर्छ कि ल हेर्नु त मैले यसरी रोटेट गरेँ नि है, 140 डिग्रीमा रोटेट गरेँ, कपी ए सरी ट्रान्सफर्म रोटेट 100 डिग्रीमा ओके गरेँ, रोटेट भयो नि त। अब कस्तो भयो, यतापट्टि ल्याएर राख्दा यस्तो आयो नि, बुझ्नुभयो? अब हेर्नु त यसलाई त मैले धेरै बनाइराख्नु पऱ्यो नि, एउटा दुईवटा तिन छवटा छ नि है। के गर्छु, राइट क्लिक ट्रान्सफर्म रिफ्लेक्ट छ नि है, म रिफ्लेक्ट क्लिक गरेँ भने हेर्नु त यसमा के आएको छ त, होरिजेन्टल भर्टिकल आयो नि। मैले कपी भन्ने अप्सन पनि छ नि है, कपी गऱ्यो भने चाहिँ के गरिदिनु भयो, यसले रिफ्लेक्सनलाई चाहिँ एउटा कपी जसरी नै गरिदिने भयो कि, बुझ्नुभयो? अब हेर्नु त मैले अब यसलाई ट्रान्सफर्म रिफ्लेक्ट छ नि है, रिफ्लेक्ट गरेर डाइरेक्ट ओके गरेको भए चाहिँ रिफ्लेक्सन मात्र बनाइदिएँ नि। तर मैले के गरेको थिएँ त, right click transform reflect copy गरिदियो भने चाहिँ के हुने भयो, कपी गरिदिनु भयो भने त यसले कपी गरिदिनु साथ के भयो त, यहाँ एउटा राख्न मिल्यो, यहाँ एउटा राख्न मिल्यो। अनि अर्को अप्सन हामीसँग के छ, अल्टको। मैले यसलाई सेलेक्ट गरेर अल्ट थिच्दै हेर्नु त यसरी तल तान्न मिल्यो नि, हेर्नु त अल्ट थिच्दै तान्न मिल्यो नि है, बुझ्नुभयो गरेको? यसरी मैले के गर्न मिल्यो त, कपी गर्न मिल्यो नि है, कपी ट्रान्सफर्म ट्रान्सलेट सबै गर्न मिल्यो नि है, बुझ्नुभयो हजुरहरूले? बुझ्नुभयो नि है? ल हेर्नु त अब यसलाई पनि के गर्न मिल्यो, मैले यो गरेँ भने यसको पनि कलर ब्राउन दिएर हेर्नु त, यो लामोलाई पनि त्यस्तै हो हेर्नु त, यसलाई पनि मैले पेन टुलले हेर्नु त यहाँदेखि यहाँसम्म क्लिक गरेर यसरी कर्भ गरेँ, इएससी थिच्छु। अब यसको स्ट्रोक छ नि है, पाथ सेलेक्ट गरेँ, स्ट्रोक अलिक बढाएँ मैले यसलाई। अब फेरि हेर्नु त एउटा साइड चुच्चो एउटा साइड पातलो, इमेजलाई हाइड गरेर हेऱ्यो भने ल ठ्याक्क यस्तै आयो नि है। तर यो कस्तो भयो त, ठ्याक्क माथि उल्टो। मैले यसलाई के गरिदिन मिल्यो, होरिजेन्टली रिफ्लेक्ट गरेर पछि भर्टिकल्ली रिफ्लेक्ट गर्न मिल्यो नि। होरिजेन्टली गरिदियो भने त नि यो यता साइड फर्किन्छ नि है, सेमै हुन्छ, बुझ्नुभयो नि है। यसरी हेर्नु त मैले के गर्न मिल्यो, इमेजमा हेर्नु त आफै सेप बनाउनुको ठाउँमा इमेजमाथि इमेजको हेल्पबाट मैले सेप बनाउन मिल्यो नि है, बुझ्नुभयो हजुरहरूले? सबैले बुझ्नुभयो नि है?
के क्वेसन छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। पेन टुल हामीलाई इम्पोर्टेन्ट नै छ है। हजुर, इमेज आउँछ है, ड्र्याग एन्ड ड्रप गर्नु त। फाइल फाइल सपोर्ट गर्नु के गर्नु? तपाईँहरूले चाहिँ यो लिफवाला डिजाइन चाहिँ बनाउनु है। हजुरहरूले के क्वेसन्स छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। हजुरहरूले के क्वेसन्स छ हजुरहरूको? के क्वेसन्स छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। ल, के क्वेसन्स छैन भने चाहिँ आज क्लास मैले यहीँ इन्ड गरेँ है। अनि तपाईँहरूले यो डिजाइन चाहिँ।